हेलो एभ्रिवान, जय मसीह, नमस्ते भन्न चाहन्छु। र अहिले चाहिँ फ्लाइओभर नजिकै आइपुगिसकेको छु म अहिले। र यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु कस्तो चाहिँ बनेछ होइन। एकचोटि फर्स्ट टाइम म जाँदैछु है, कस्तो हुन्छ है। हामीले सामाजिक सञ्जालमा थुप्रै देखिसकेका छौँ है, हेर्दै आइरहेका छौँ। तर पनि आज चाहिँ म आफै पनि यो ठाउँमा आएर यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। कस्तो हुन्छ, प्लिज सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दामी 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 दामी, वाउ। ल, यस्तो होला भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ है। कति ठाउँमा चाहिँ अब हिँड्दाखेरि व्यापक धुलो धुवाँ चाहिँ यो खाएकै हो है। मैले पनि यति धेरै जाम हुन्थ्यो यो ठाउँमा। र यस्तै फ्लाइओभर भन्ने कि यसलाई ओभरपास भन्ने है, यहाँहरू आफै बुझ्न सक्नुहुन्छ। अनि पर देख्न सक्छौँ। यसरी यो स्टाइलले चाहिँ यहाँनिर सवारी साधनहरू चाहिँ गुडिरहेको हामी देख्न सक्छौँ। आजको मौसम पनि एकदमै राम्रो छ। र यो जुन ओभरपास बनिएको छ र यो जस्तै धेरै ठाउँहरूमा चाहिँ बनिनुपर्छ है, आवश्यक छ। अब यहाँ बनियो, अलिकति परतिर फेरि त्यस्तै जाम भइदियो भने त्यसको कुनै पनि अर्थ भएन है। जाम चाहिँ हुनु भएन होइन, एटलिस्ट जाम चाहिँ हुनु भएन। कसरी हुन्छ हामीले बनाउन चाहिँ सक्नु पऱ्यो। यहाँको जस्तै होइन, अरू पनि ठाउँहरूमा योभन्दा अलिकति पर ठुलो जक्सन छ, त्यो ठाउँमा पनि बनाउनु पऱ्यो। त्योभन्दा अलिकति पर पनि ठुलो जक्सन छ, त्यहाँ पनि धेरै ट्राफिक जाम हुने स्थिति छ, भइरहेको हामी देख्दछौँ। त्यो ठाउँमा पनि।